नमस्कार। ल आज चाहिँ हामी हाम्रो शरीरमा लगाउने विभिन्न खालका लुगाहरू र अन्य चिजवस्तुहरूलाई चाहिँ लगाउनु भनेर कसरी भन्ने भन्ने विषयमा पढ्नेछौँ। अब नेपालीमा जस्तो सबै कुराहरू लगाउनु भन्ने बित्तिकै कोरियनमा अलि मिल्दैन हैन, सबै कुराहरू चाहिँ अलि फरक फरक वर्डहरू छ। ल ध्यान दिएर भिडियो हेर्नु होला, एकैछिनमा बुझिन्छ। जस्तै 입다, 입다 भनेको विशेष गरी लुगा लगाउनु भनेर चाहिँ पढ्नु होला। जस्तै फाजी भनेको पाइन्ट, थिसर्ट भनेको टी सर्ट, छाङबा ज्याकेट, छिमा स्कर्ट, फानफाजी हाफ पाइन्ट, सेछु भनेको सर्ट। यस्ता खालका शरीरमा लगाउने सम्पूर्ण खालका लुगाहरू लगाउनु भन्नु पर्यो भने के भन्ने त 입다 भन्नुपर्छ। जस्तै फाजिरुल 입다, थिसथुरुल 입다, छाङबारुल 입다, छिमारुल 입다। त्यस्तै अब फानफाजिरुल 입다, सेछुरुल 입다 भनेर भन्नुपर्छ। सबै लुगाहरू लगाउँदाखेरि 입다। ल अब अर्को हेरौँ 신다। 신다 भनेको के हो त? लगाउनु त लगाउनु, तर के लगाउनु भन्दाखेरि याङमाल मोजा, सिलिफ चप्पल, सिनबाल भनेको जुत्ता लगाउनु भन्नु पर्यो भने यहाँनिर 입다 लगाएर हुँदैन, 신다 भन्ने लगाउनु पर्छ है। अब सिम्पल रूपमा कसरी बुझ्ने भन्दाखेरि खुट्टाको पैतलामा लगाउने चिजहरू भनेर यसरी बुझ्दा पनि सजिलो हुन्छ। जस्तै मोजा अनि चाहिँ चप्पलहरू, जुत्ताहरू, सम्पूर्ण खालका जुत्ताहरू है, स्पोर्ट्स सुजहरू भयो अनि छालाको जुत्ताहरू भयो, सबै खालका जुत्ताहरू आउँछ यसमा। ल जस्तै याङमारुल 신다 भन्यो भने मोजा लगाउनु, सिलिफरुल 신다 भन्यो भने चप्पल लगाउनु, सिनबारुल 신다 भन्यो भने जुत्ता लगाउनु भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस् त 쓰다, 쓰다 पनि लगाउनु हो। अब के लगाउनु भन्दाखेरि मोजा, टोपी, मास्क भनेको मास्क, अनि आनग्याङ भनेको चस्मा। अब चस्माभित्र सम्पूर्ण चस्माहरू पर्छ है, आनग्याङहरू पर्छ, सनग्लासहरू पर्छ है, सबै खालका। अनि टोपी, मास्क अनि चस्मा लगाउनुलाई 쓰다 भनेर भन्नुपर्छ। जस्तै मोजारुल 쓰다 भनेको चाहिँ टोपी लगाउनु, मास्करुल 쓰다 भनेको मास्क लगाउनु, आनग्याङुल 쓰다 भनेको चस्मा लगाउनु। अब हेर्नुहोस् त 끼다, 끼다 पनि लगाउनु हो। अब के लगाउनु भन्दाखेरि छाङ्गा भनेको पन्जा, फान्जी भनेको औठी, अनि खुइगरी भनेको इयरिङ, इयरिङ भन्नाले कानमा लगाउने इयरिङ है। अब यिनीहरूलाई लगाउनु भन्दाखेरि चाहिँ 끼다 भनेर भन्नुपर्छ। जस्तै छाङ्गाबुल 끼다, फान्जेरुल 끼다, अनि खुइगरीरुल 끼다 भन्नुपर्छ है। अब यतापट्टि जाउँ छाँदा, छाँदा पनि लगाउनु हो। के लगाउनु भन्दाखेरि सोन खिगे, सोन भनेको हात, सिगे भनेको खिगे होइन, सिगे है, सोन सिगे भनेको हाते घडी होइन, सिगे भनेको घडी हो, सोन भनेको हात हो। अनि हाते घडी होइन, घडी लगाउनु भन्दाखेरि के भन्ने त छाँदा भनेर भन्नुपर्छ। सोन सिगेरुल छाँदा भन्यो भने हाते घडी लगाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै अब हेरौँ त हाँदा, यो हाँदा भनेको पनि लगाउनु भन्ने अर्थ लाग्छ। तर के लगाउनु भन्दाखेरि मोक्तोरी, मोक्तोरी भनेको गलबन्दी होइन, गलबन्दी लगाउनु। अनि मोक्करी भनेको नेक्लेस, घाँटीमा लगाउने नेक्लेस है। अनि गलबन्दी र घाँटीमा लगाउने नेक्लेस भन्दाखेरि चाहिँ हाँदा भनेर भन्नुपर्छ। जस्तै मोक्तोरीरुल हाँदा, मोक्करीरुल हाँदा भनेर चाहिँ भनिन्छ। त्यस्तै अब हेर्नुहोस् त मेदा, यो मेदा पनि लगाउनु हो। के लगाउनु त भन्दाखेरि नेकथाई, नेकथाई भनेको टाई है, यस्तो खालको टाई लगाउनुलाई के भन्छ त मेदा भनेर भन्नुपर्छ। जस्तै नेकथाई, नेकथाईरुल मेदा भन्यो भने टाई लगाउनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर अर्को मेदा छ, यस्तो खालको मेदा आयो भने टाई लगाउनु हो। अनि यस्तो उल्टो खालको यो वाला ए आएर चाहिँ मेदा आयो भने भिर्नु भन्ने अर्थ लाग्छ। के भिर्नु त? झोला भिर्नु। जस्तै खाबाङ, खाबाङ भनेको के हो त? झोला। खाबाङुल मेदा भन्यो भने झोला भिर्नु भन्ने अर्थ लाग्छ। यसरी चाहिँ यहाँहरूले चाहिँ बुझ्नुभयो भने हुन्छ। धन्यवाद।